नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.कममा। म विशाल सापकोटा। अहिले हामी रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 अफिस डाँडा भन्ने ठाउँमा छौँ। विगतमा यो ठाउँमा वेलफेयर अफिस भएकाले सोही अफिसको नामबाट नामाकरण गरिएको छ। आज हामी समुद्री सतहबाट 2300 मिटर उचाइमा रहेको यो क्षेत्रमा बङ्गुरको ठिमा झट्ट हेर्दाखेरि सुँगुर जस्तो देखिने बङ्गुर अथवा सुँगुर पालन भनौँ त्यो गर्दै आउनुभएका यहीँका स्थानीय 58 वर्षीय घुषण बहादुर सुनुवारसँग कुराकानी गर्दैछौँ। उहाँले 2072 सालदेखि यो पेसा अँगाल्दै आउनुभएको छ। उहाँको अनुभव अनुसार स्थानीय स्तरमै प्रशस्त मात्रामा खपत नहुने भएकाले अहिले थोरै थोरै मात्रामा बङ्गुर पालन गर्दै आउनुभएको छ। उत्पादित बङ्गुर सुँगुरले त्यही अनुसार बजार पाएदेखि यसलाई थप विस्तार गर्न सकिन्थ्यो भन्ने उहाँको अनुभव छ। बजारीकरणको समस्याले थोरै थोरै पालेर ती उत्पादनलाई गाउँघरमै खपत गर्दै आउनुभएको छ। 5-6 वर्षको अनुभवले बङ्गुर पालनमा उहाँलाई सन्तुष्टि नै मिलिरहेको छ। यो पेसालाई राज्यले पनि सघाउँदै बजार विस्तारमा सघाएदेखि आफूले बढाउँदै लैजाने उहाँको सङ्कल्प पनि रहेको छ। आज हामी यो लेक क्षेत्रबाट बङ्गुर पालनमा लागिरहनुभएका यहीँका स्थानीयसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
मेरो नाम चाहिँ घुसन बहादुर सुनवार हो। मेरो घर चाहिँ भन्नुपर्दा उमाकुण्ड गाउँपालिका, मेरो चाहिँ साबिक पनि चारै हो, हाल पनि मेरो चारै हो। र अब मैले चाहिँ बङ्गुर पालन गरेको चाहिँ 72 सालदेखि हो। अनि 72 सालदेखि अब बङ्गुर अहिलेसम्म पनि मैले पाल्दै आएको छु। तर आजसम्म चाहिँ मेरो बाहिर चाहिँ गएको छैन। बाहिर एकपटक मात्रै पठाएको छु। झापाबाट आउनुभएको थियो, उहाँहरूलाई चाहिँ 20वटा सुँगुर पठाएको थिएँ एउटा गाडीमा। त्यहाँदेखि चाहिँ मैले यहीँ पाल्ने, यहीँ उत्पादन गर्ने, यहीँ पाल्ने गरेको छु मैले अहिलेसम्म। तर पाल्दाखेरि चाहिँ अब बाहिर जाँदैन मेरो, तर मेरो चाहिँ यतै गाउँमै चाहिँ खपत हुन्छ। त्यो एउटा काट्छु, एउटा काटेर फेरि अब 10-12 दिन पछि फेरि त्यो पुरानो पैसा उठाउने अनि फेरि अर्को काट्ने, त्यसो गरिदिएको छु। मेरो चाहिँ गाउँपालिका नजिकै पर्छ, च्यादालु भन्ने बजारमा पर्छ। अनि त्यहाँ पनि मेरो गाउँपालिकामा पनि जान्छ मासु।
जस्तो तपाईँले 72 सालदेखि बङ्गुर पालन गरिरहेको भन्नुभयो, कति छन् हजुरकोमा बङ्गुर अहिले? साना ठुला के के छन्?
मेरो अहिले सबै गर्दाखेरि त 20-22वटा नै थियो। मैले चाहिँ यो सग्रातीमा मैले चाहिँ काटेँ। अनि अहिले चाहिँ सानो ठुला गरेर मेरो 16वटा चाहिँ छन्।
के के छन् त्यसमा? साना कतिवटा छन्, भर्खर बिहाएका पनि छन् कि अथवा तयारी भएर मासुको लागि काट्ने तयारीमा पनि भएका छन् कि?
अहिले साना बच्चा चाहिँ मेरो 8वटा छन्, 8वटा हालिराखेको छु। अनि ठुलो काट्ने सुँगुर चाहिँ मेरो 6वटा छ। अनि एउटा माउ सुँगुर हालेको छु, दुईटामा एउटा चाहिँ मऱ्यो, एउटा चाहिँ अब माउ सुँगुर पालेको छु। अनि अर्को चाहिँ एउटा बिर हालेको छु, त्यो चाहिँ उन्नत जातको भनेर पाखरीबास बिर हालेको छु, बिर छ मसँग।
अहिले दिउँसोको समयमा हामीले कुराकानी गरिराखेका छौँ। बिहानदेखि बङ्गुरकै लागि के के धन्दा भ्याउनु भयो? दाना पानी कुन कुन समयमा दिनुभयो? के के भ्याउनु भयो अहिलेसम्म?
अब मेरो चाहिँ धेरै काम भ्याउनु पर्छ सर। अब मेरो चाहिँ अब तरकारी खेती पनि छ मेरो। यसपालि मेरो फुलकाउली चाहिँ रोपेको थिएँ। मेरो चाहिँ यो पानी बढी भएर हो कि अब ढुसीले गर्दा हो कि मेरो 80,000 जतिको काउली गयो। बन्दा चाहिँ मैले बेचेँ। अब मेरो चाहिँ अब गाउँपालिका बजारमा गयो। त्यहाँनिर चाहिँ अब 15 किलो, 16 किलो, 20 किलो गर्दै त्यहाँ बजारको मान्छेहरूलाई चाहिँ अर्डर हुन्छ, त्यहाँबाट म पुऱ्याइदिन्छु त्यहाँनिर। अनि उहाँहरूले अर्डर हुन्छ, त्यहाँ बेचेँ मैले। अनि के अरे अहिले चाहिँ टमाटर छ, तर टमाटर रोपेको छु, तर म तालिम गरेको छुइनँ। तर मैले चाहिँ त्यहाँ त्यो ती पकेटमा लेखेको अनिखेरि त्यहाँ कृषि कार्यक्रम हेरेर अनि त्यो अनुसार मैले खेती गरेको छु। तर टमाटर चाहिँ त्यो पातमा कालो लागेको छ, तर त्यो पातमा कालो लागेर त अहिलेसम्म घाटो चाहिँ त्यसले चाहिँ नोक्सान चाहिँ पुऱ्याएको छैन। डाँठमा लागेको भए चाहिँ पुरा नोक्सान पुऱ्याउँथ्यो, तर अहिलेसम्म चाहिँ ठिक ठिकै छ भनौँ न टमाटरहरू। अब त्यो पनि सरले यसो निरीक्षण गर्न सक्नुहुन्छ।
मैले बङ्गुरको सोध्दै थिएँ, बिहान कति बजे उठेर दाना दिनुभयो? सरसफाइ पनि गर्नुपर्ने होला, ती कामहरू चाहिँ के के भ्याउनु भयो अहिलेसम्म?
अहिले बिहान उठेर चाहिँ मैले एकजनालाई रोजगार दिएको छु। अनि उहाँले चाहिँ उहाँ आउनुहुन्छ, उहाँले चाहिँ बिहानको सरसफाइहरू गर्नुहुन्छ। अनि सरसफाइ गरेर म पनि सघाउँछु। अनि दाना पानीहरू बनाएर अनि त्यहाँबाट हामी सहयोगीसँग सबै कामहरू सक्छौँ। अनि सकिसकेपछि चिया खाजाहरू खान्छौँ।
तपाईँले के के खुवाउनुहुन्छ, कसरी हुर्काउनुहुन्छ, बढाउनुहुन्छ, त्यस विषयमा पनि कुराकानी गरौँला। 72 सालमा फर्किँदाखेरि 72 साल एउटा भूकम्प गएको वर्ष भयो कारणले सम्झनामा पनि आइराख्ने वर्ष भयो। त्यो छेड सम्झिँदाखेरि बङ्गुर पालन किन रोज्नुभयो? त्योभन्दा अगाडि के थियो पेसा व्यवसाय हजुरको?
त्योभन्दा पहिला चाहिँ अब केही पनि थिएन। अब म चाहिँ अब कृषि गर्थेँ। मेरो चाहिँ अब सानो पसल थियो, त्यही पसलमा चाहिँ गर्थ्यौँ, खेतीपाती गर्थ्यौँ। त्योभन्दा पहिला मेरो केही पनि थिएन सर।
बङ्गुर पालन नै किन रोज्नुभयो? कृषिमा पनि गर्नका लागि बाख्रा पालन छ, भैँसी पालन छ, तपाईँहरूको लेक क्षेत्र चौरी पनि पाल्छन्, बङ्गुर नै किन रोज्नुभयो तपाईँले चाहिँ?
किनभने एउटा म जातले पाएको पनि परेँ, बङ्गुर खाने मान्छे पनि परेँ।
अचेल त बाहुनले पनि पाल्छन्।
होइन, पाले त पनि हाम्रो चाहिँ यो च्यादालुमा बाहुनहरूले पनि तालिम चाहिँ गर्नुभयो सर, तर उहाँहरूले नपाले त तालिम गर्नुभयो, तर मैले चाहिँ तालिम गरेको चाहिँ छुइनँ। तर मैले चाहिँ त्यतिकै अनुभव गरेर अनि अब यसो गर्दा के होला भनेर चाहिँ मैले सुरु गरेको हुँ सर। तर अहिलेसम्म चाहिँ मलाई ठिकै छ, राम्रै छ मलाई।
राम्रै छ।
अनि दानाको विषयमा चाहिँ अब यता के भन्छ सर्लाहीदेखि म चाहिँ पाङ्दुर कोदोहरू झिकाउँछु। अनि झिकाएर अनिखेर मकै कोदोहरू पिसेर चाहिँ ढिँडो बनाएर ढुटो मगाएर, अनि अहिले चाहिँ मकैको, पहिला मकैको पिठो आउँदैन थियो, अहिले चाहिँ मकैको पिठो आएर पनि सजिलो भएको छ। अनि त्यो सबै मिक्स गरेर चाहिँ पानी बसाल्ने, त्यसपछि नुन हाल्ने, अनि उमाल्ने, अनि ढिँडो बनाउने, अनि दिने।
तपाईँले जातले पाएको भन्नुभयो, अचेल त्यस्तो मानिँदैन के? बङ्गुर पालन एउटा व्यवसाय हो, कुनै जातले गर्न हुने कुनै जातले गर्न नहुने भन्ने त छैन। तर पुरानो रूढिवादी सोच भनौँ न, पहिल्यैदेखिको त्यो मान्यताले गर्दा तपाईँले भन्नुभयो होला। त्यस्तो लाग्छ तपाईँलाई अझै पनि?
त्यस्तो त लाग्दैन सर। पहिला पहिला चाहिँ अब त्यस्तो थियो, अब अहिले त त्यो जातिभातीको कुरो पनि भएन, जसले पाले पनि भयो, जसले खाए पनि भयो, रुचि हुँदाखेरि जसले खाए पनि हुन्छ, बाँकी नराखी केही फरक पर्दैन।
यो ठाउँमा तपाईँले अब बजारको लागि चाहिँ अलिकति गाह्रो भन्नुभयो, अब स्थानीय बजारमै खपत गर्न सक्ने अवस्थामा मात्रै बङ्गुर काटिने, तर सग्लै जिउँदै बङ्गुर बेच्न चाहिँ गाह्रो छ भन्नुभयो। अब यसलाई विस्तार गर्दै लैजाने योजना कतिको देख्नुहुन्छ? स्थानीय बजारमा सम्भावना छ खपत हुने अझै?
अब बजार त भइरहेछ, अब अझै पनि थपिँदैछ। अब जस्तै अब जिल्लामा भएका यो सबै सङ्घ संस्थाहरू चाहिँ पालिकामा आइदिएदेखि सबै यहीँ नै हुन्थ्यो काम कार्यहरू सबै। अब हाम्रो चाहिँ सात वार्ड छ हाम्रो उमाकुण्डा गाउँपालिकामा। अब यो सातै वार्डको मान्छेहरू चाहिँ सबै काममा यहाँ आउँदाखेरि चाहिँ धेरै नै अब बिक्री वितरणमा हामीलाई पनि सहयोग पुग्थ्यो। अहिले चाहिँ अब त्यही हो, अघि पनि भने मैले, अहिले हाम्रो चाहिँ यो पालिकामा पनि जान्छ, त्यहाँ बजारमा जान्छ, अनिखेरि यहाँ गाउँघरहरू सबैलाई अनि ल है आज यसरी सुँगुर काट्ने, अब हामी सबै भेला हौँ भनेर चाहिँ सबै जम्मा भएर अनिखेरि फोन गरेर जसलाई समस्या छ अब त्यसलाई अब त्यतिखेर पनि एकजना सहयोगी पनि राख्छु म सुँगुर काट्ने बेला पनि, उहाँले पनि मलाई सहयोग गर्नुहुन्छ। उहाँको भक्तबहादुर सुनवार हो नाम, तर उहाँले पनि मलाई धेरै सहयोग गर्नुहुन्छ। उहाँ आफैले बोकेर लगेर पनि बिक्री गरिदिनुहुन्छ।
जस्तो बङ्गुर कति किलोसम्मको हुन्छ, अनि त्यो बङ्गुर यहीँ गाउँघरमै स्थानीयले नै खाएर सकाउँछन्, त्यति उठ्छ? कति किलोसम्मको काट्नु भएको छ?
सुँगुर त मेरो 50 किलोभन्दा उँभै पनि हुन्छन्, त्योभन्दा कमीको नि हुन्छ, तर जान्छ। अब नजाने भन्ने चाहिँ छैन, तर अलिकति समय चाहिँ मिलाएर काट्नुपर्छ। अब 14 दिन, 12 दिन, 15 दिन पछि त अब मानिसहरूले खान्छन् नि, अनि त्यसपछि अब पहिलाको उठ्छ, त्यतिखेर काटेकै बेला कसैले दिन्छन्, कसैले दिँदैनन्। अनि त्यो पहिला काटेको उठाउने, अनि त्यसपछि फेरि काटेर फेरि दिने।
त्यसरी चाहिँ मैले अहिलेसम्म काम चलाइराखेको छु।
तपाईँले सुँगुर भन्नुभयो, बङ्गुर हो कि सुँगुर हो? तपाईँहरूले रैथाने जात नै पालिराख्नु भएको हो कि?
हामी अहिले बङ्गुरको ठिमाहरू पाल्छौँ, कालो। काठमाडौँतिर त अब कालो धराने सुँगुर भन्नुहुँदो रहेछ उहाँहरूले, तर मेरो चाहिँ यहीँ उत्पादन गर्ने। अब बिर चाहिँ बङ्गुरको बिर हुन्छ, अनिखेरि यहीँको कालो हुन्छ, तर पनि यहीँ उत्पादन गरेको भए पनि हामीले 50 केजीभन्दा उँभै नै हामीले बनाउन सक्छौँ।
बङ्गुरको बिर भन्नुभयो, कत्रो छ, कति किलोको छ अहिले?
योभन्दा पहिला चाहिँ थिएन, अन्त्यबाट नै हामीले काम गर्थ्यौँ। अहिले पालेको चाहिँ मेरो 3 महिना भयो। अहिले भएको छ त्यो 12, 15 10 केजी जति चाहिँ भएको छ मेरो।
10 केजी?
हजुर, सानै छ, सानै छ अहिले।
ए, सानै छ अहिले? योभन्दा अगाडि ठुलो थियो?
योभन्दा अगाडि चाहिँ मसँग चाहिँ थिएन, तर अन्तबाट गाउँबाटै ल्याउने।
ए, यो त प्रजननको लागि चाहिँ खोजेर ल्याउनुहुन्थ्यो।
हजुर, अहिले हालमा चाहिँ खोजेर ल्याएको छु मैले, पाखरीबास पालेको छु बिर।
कस्तो लागिरहेछ तपाईँलाई बङ्गुर पालन व्यवसाय चाहिँ? यसमा आम्दानी कतिको हुँदो रहेछ, दुःख कस्तो छ, अनि स्याहार्न कतिको गाह्रो हो?
स्याहार सुसार गर्न त गाह्रै हुन्छ, हाम्रोमा पानीको दुःख छ। अब स्याहार सुसार गर्दाखेरि त राम्रै हुन्छ। फेरि अब गाउँघरमा गाउँको बिचमा पालेको छु। अब मैले चाहिँ अब फोहोर गर्नु हुँदैन, गन्धमन्द गराउनु हुँदैन, अब त्यसरी सफा गरेर बारीमा पठाउँछु। त्यसको चाहिँ खेतीबालीहरू, तरकारी खेतीहरूमा जान्छ, त्यो चाहिँ राम्रै बारीलाई पनि मलहरू पुगिराखेको छ त्यसले।
मैले गाह्रो साह्रो सोध्दै थिएँ बङ्गुर पालनमा।
गाह्रो साह्रो त त्यस्तै हो, गाह्रो साह्रो त हुन्छ नै। अब उसलाई पनि अब दाना पानी गर्नु पर्यो, स्याहार सुसार गर्नु पर्यो, अब बिमारी हुन्छन् औषधि दिनु पर्यो। अब हाम्रो चाहिँ औषधिको चाहिँ अब त्यसरी पसलहरू छैन, भेटनेरीहरू छैन। हामीले चाहिँ टाढा टाढाबाट चाहिँ किनेर लिएर राख्नुपर्छ एन्टिबायोटिकहरू। अनि त्यो डक्टरलाई सोधेर, फोन गरेर सोधेर के के औषधि हामीले राख्नुपर्छ भनेर सोद्धा यस्तो यस्तो औषधि राख्नुपर्छ तपाईँहरूले, यसरी बिमारी हुँदाखेरि दिनुपर्छ भनेर भन्नुहुन्छ। त्यही तरिकाले चाहिँ अहिले मैले चाहिँ यसो दाना पानीहरू नखाँदाखेरि चाहिँ मैले त्यसरी दिन्छु।
रोगहरू केही देख्नुभयो यो बिचमा? 72 साल यता त्यस्तो रोग लागेर बिरामी भएको,
खास रोग त मैले केही पनि देखिनँ, त्यो रोगले मरेका पनि छैनन् अहिलेसम्म, त्यो रोग त मैले देखिनँ सर।
त्यस्तो सङ्क्रमण त बङ्गुरमा अथवा सुँगुरमा त्यस्तो अहिलेसम्म देखिएको छैन तपाईँले?
हजुर, अहिलेसम्म देखेको छुइनँ। त्यही दानासाना नखाँदाखेरि अब एन्टिबायोटिकहरू दिन्छु, चक्कीहरू लिएर राखेको छु। अनि त्यो अलिअलि अब भिटामिनहरू सानो सानो हुन्जेल, अलि ठुलो नहुन्जेल कोही बेला भिटामिनहरू, क्याल्सियमहरू चाहिँ दिन्छु।
बजारको उपलब्धता सरकारले भनौँ अथवा पालिकाले भनौँ, उनीहरूले चाहिँ किसानका लागि बजारको उपलब्धता अथवा यी तयारी भएका बङ्गुरहरू सुँगुरहरू कृषिकै अन्य उपज भनौँ न बजारसम्म पुर्याइदिने होइन, ती सब काम गरिदिए चाहिँ अलि धेरै पालौँला भन्ने छ तपाईँलाई?
अहिलेसम्म छैन सर। त्यसरी चाहिँ हाम्रो चाहिँ जति उपज हुन्छ त्यो सबै चाहिँ हाम्रो जिम्मा लिइदिने चाहिँ त्यसरी जिम्मा लिइदिए भनेदेखि योभन्दा पनि अझै बढाउने मन चाहिँ छ मलाई।
स्थानीय स्तरमा बिक्री नै छैन, त्यो कारणले गर्दाखेरि चुनौती छ।
हजुर, यहाँ अब बिक्री छैन, बिक्री नभएपछि अब चुनौती त छ सर। अब एकैचोटि बेच्न पाएको भएदेखि अब हामीलाई पनि फाइदा हुन्थ्यो। अब एकैचोटि बेच्न पाइएन, अब गाउँघरमा त्यही हो, अब सबै कुराको आवश्यकता पर्छ, खाँचो पर्छ। अब एउटा काट्यो, अब पैसा उठायो, अब कता जान्छ जान्छ, अब फेरि अर्को काट्यो, त्यसै गरी चाहिँ अब हामीलाई चाहिँ अप्ठ्यारो चाहिँ छ सर। त्यसमा चाहिँ
बङ्गुर सुँगुर पालेरै परिवार चलाउन होइन, घर चलाउन हुन्छ नि, एउटा आर्थिक बाटो बनाउने, आर्थिक उपार्जनको बाटो चाहिँ बनाउन सकिँदो रहेछ। तपाईँलाई पुगेको छ, सन्तुष्ट हुनुहुन्छ?
पुग्न त पुगेको छैन सर, र पनि सन्तुष्ट चाहिँ छु। पुग्न त पुगेको छैन, तर हामी धेरै काम गर्छौँ, दुईजना बुढाबुढी छौँ, त्यही एकजना सहयोगी छ, त्यो काम गरिदिने।
तपाईँले अन्य तरकारी खेती पनि गरिराखेको भन्नुभयो, बङ्गुरबाटै आम्दानी हेर्दाखेरि कस्तो देखिन्छ? वार्षिक रूपमा हेर्दाखेरि यति लाख कमाइयो भन्ने छ कि 6 महिनामै देखिन्छ कि कस्तो छ?
त्यो यति लाख कमायो त्यति लाख कमायो भनेर त मैले
अघि तपाईँले नै भन्नुभएको थियो छिटपुट काटिन्छ।
प्रष्ट भन्न म सक्दिनँ सर। त्यही हो, कि त हाम्रो हो त्यसरी चाहिँ अब हामीले गरेका कृषि उपजहरू चाहिँ त्यसरी झ्याप झ्याप हामीले चाहिँ बिक्री वितरण गर्न पाएको भए अब यसको नाफा नोक्सान निकाल्न सकिन्थ्यो। अब अघि नै पनि भने मैले, अब एउटा काटिन्छ अनि त्यो फेरि उठाइन्छ अनि अर्को काटिन्छ। अब त्यो अर्कोको उठाउन्जेल त्यो अर्को अगाडिको कहाँ जान्छ जान्छ थाहै हुँदैन।
तपाईँहरूको ठाउँ अब मौसमको हिसाबले बाह्रै मास चिसो, अहिले पनि चारैतर्फ बादल अथवा तुवालोले ढाकिराखेको छ, नजिकै पनि केही देखिँदैन होइन, यस्तो अवस्थाको मौसमी अवस्था छ। बङ्गुर सुँगुरको लागि यो ठाउँ ठिकै रहेछ हुर्काइ बढाइका लागि?
हाम्रो अब ठाउँ त चिसै हो सर। अब हिउँदै बर्खै अब ज्याकेट लाउनुपर्छ, सिरौको ओढ्नुपर्छ। र पनि यो पाल्ने ठाउँको यसो भौगोलिक अनुसार अब हाम्रो चाहिँ अब तातै ठाउँमा बनाउनु पर्छ, तातै ठाउँमा बनाएका छौँ। अहिलेसम्म चिसोले चाहिँ कुनै बिगार चाहिँ गरेको छैन
तपाईँले त्यो बङ्गुरको खोर चाहिँ न्यानो बनाउनु भएको छ।
न्यानो ठाउँमा।
तपाईँले सँगालेको अनुभव अनुसार 5-6 वर्षको अनुभवले चाहिँ बङ्गुर पालनमा अथवा सुँगुर पालनमा सुरुवातदेखि नै के के कुरामा ध्यान दिनुपर्ने रहेछ?
अब खास त अब सरसफाइमा नै ध्यान दिनुपर्दो रहेछ। सरसफाइमा ध्यान दिइसकेपछि साह्रै अप्ठ्यारो त पर्दैन सर।
यो लालन पालनको कुरा गरौँ, एउटा जन्मिएको पाठो भनौँ न, पाठापाठी कति समयमा चाहिँ तयार हुन्छ बजार पठाउनको लागि अथवा अब मासुको लागि ठिक भयो भन्ने खालको कति समयमा हुन्छ?
त्यो 6 महिनामा हुन्छ सर।
कतिसम्म हुन्छ? कति किलोसम्म हुन्छ?
6 महिनामा चाहिँ अब 15 धार्नीदेखि लिएर 20 धार्नीसम्मको हुन्छ सर।
20 धार्नीसम्मको हुन्छ। अनि एउटा माउले पाउँदाखेरि कतिवटा बच्चासम्म पाएको देख्नुभयो तपाईँले?
8वटा, 10वटा, 12वटा, त्यहाँभन्दा उँभोको त बाँच्दैन भने सर।
धेरैमा 12वटासम्म।
हजुर हजुर, धेरैमा 12वटा।
बङ्गुर पालनलाई लिएर तपाईँले अरूलाई दिने सुझाव चाहिँ के छ? यो कतिको चुनौतीको पेसा हो, यसमा के के जोखिम छन् होइन, अथवा सम्भावना के छन्?
अब मैले त अब सबै साथीभाइहरूलाई अहिलेसम्म भन्दै आएको छु, म एक्लै भएँ, धेरैजनाले पालौँ, धेरैजनाले हामीले पाल्यौँ भनेदेखि टाढा टाढाबाट पनि यहाँ लिन आउनुहुन्छ, हामीलाई राम्रो हुन्छ। मेरो बिक्री हुँदा तपाईँको पनि बिक्री हुन्छ, अर्कोको पनि बिक्री हुन्छ, सबैले गरौँ पालौँ भनेर चाहिँ मैले सल्लाह चाहिँ दिएको छु। तर पहिलाको तुलनामा अहिले साथीभाइहरूले खोरहरू पनि यो दर्ता गर्नुभएको छ सुँगुर पालन, अनि अब चाहिँ पाल्नुहुन्छ होला। अब राम्रो हुँदै गयो भने, अब सबैले पाल्नुभयो भने राम्रै होला सर।
उत्पादनको मात्रा बढ्यो भने त्यसले बजार पाउँथ्यो भन्ने तपाईँको अपेक्षा
हजुर हजुर हजुर।
हुन्छ। हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
यसरी टाढा टाढादेखि यसरी आइदिनु भयो, हाम्रो कुराहरू, हाम्रो दुःख सुखका कुराहरू लिनुभयो, बुझिदिनु भयो। अब यो लगेर अब प्रचार प्रसार गरिदिनुहुन्छ, हामीलाई पनि खुसी लागेको छ सर।
तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले रामेछाप जिल्लाको उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 अफिस डाँडा भन्ने ठाउँबाट बङ्गुर अथवा सुँगुर पालनमा लाग्दै आउनुभएका यहीँका स्थानीय 58 वर्षीय घोषण बहादुर सुनवारसँग गरिएको यो कुराकानी तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कुराकानी उहाँले सुनाउनु भएको आफ्नो अनुभव लगायतका विषयमा केही टिप्पणी छन् भने तल लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।